उता ब्लड लागेछ, यहाँ सबै ब्लड छ यहाँ। अनि भाइ चाहिँ त्यहाँ उभिरहेको, तर म त्यो केटालाई
पुरै चकना चकना पारेर काटेका, हात चाहिँ पुरै काटेका थियो होइन?
हात चाहिँ यति काटेकोले मैले देख्दाखेरि चाहिँ ब्लडले यो अनुहारहरू जम्मै छोपिएको थियो।
राम राम।
अनि मैले कपडा यो पनि कता कता छ, कपाल काटेर कपाल पनि काटिएको छ उसको, यस्तो यहाँनिर यसो।
अनि
हामीले त मान्छे हानेर आयौँ भन्ने कुरा गरे, त्यो चाहिँ मेरो श्रीमतीले सुनेछ।
मेरो नाम बिना थपलिया।
यहाँ डरलाग्दो घटना घटेछ हिजो।
हजुर हो त।
के घटना घट्यो दर्शकहरूलाई सुनाइदिनु न।
यहाँनिर एउटा अटो चालक भाइ आउँदै हुनुहुँदो रहेछ, कुखुरा पुऱ्याएर आउनुभएको अरे, अटोमा क्यारेट स्यारेट राखेर कुखुरा पुऱ्याएर आउनुभएको अरे। यहाँनिर आइपुगेपछि दुईजना यहीँ हाम्रो गाउँकै भाइहरूले अनि बाटोमा बसेर चुरोट खाँदै बसेको थिए अरे। अनि बाटो छोड्नुको लागि अटोको हर्न बजाउनु भएछ। हर्न बजाउँदाखेरि किन बजाइस् भनेर भने, अनि बाटोमा बसेको छौ हर्न बजाउनु परेन भनेर भन्ने बित्तिकै हामीहरू यहाँको स्थानीय हो किन बजाइस् हामीलाई भन्दै निस्केर चाहिँ अनि डाम डाम डुमडुम हानेछन्। यो भेषहरू जम्मै च्यातिएर अनि यहाँनिर यत्रो चोट लागेको छ, बङ्गै यो निधार यस्तो एल स्टाइलको चोट लागेको छ, यो पाखुरामा यति मासु यहाँको छैन, निकै गहिरो छ।
अच्छा।
अनि यहाँ टाउको उदी पनि कता कता छ, कपाल काटेर कपाल पनि काटिएको छ उसको, यस्तो यहाँनिर यसरी पक्रेको ठाउँमा हातमा कपालै कपाल थियो, यस्तो जिउमा पनि ब्लडले मैले देख्दाखेरि चाहिँ ब्लडले यो अनुहारहरू जम्मै छोपिएको थियो।
राम राम।
अनि मैले कपडा यो नानीहरूलाई कपडा ल्याउनु लगाएर कपडाले सबै पुसेर यहाँ बाँधिदिएको, बाँधिँदा पनि ब्लडै अडिएन, सबै मै ब्लड ब्लड भएको थिएँ।
अनि
अनि उसको चाहिँ यो नाकमा पनि यहाँ चोट लागेको हो कि के हो, नाकै बाङ्गो देखिन्छ। अब न पहिला बाङ्गो थियो न त्यतिखेर कुटेर बाङ्गो भयो त्यो चाहिँ थाहा भएन। अनुहारहरू जम्मै सुन्निएको छ, लुगाहरू जम्मै च्यातिएको छ। मैले चाहिँ त्यस्तो अवस्थामा एक्लै थियो यहाँ।
त्यो अटोवालको नाम चाहिँ के हो?
सुरेन्द्र अधिकारी, बर्ने डाँडा गाउँ हो।
कहाँ हो उहाँको घर चाहिँ? यहाँदेखि माथि बर्नेमा पर्छ।
हजुर।
तपाईँले अनि रगतहरू कता कता थियो त्यो देखाइदिनुहोस् त हामी दर्शकलाई।
रगत यहाँनिर रगत त अब यहाँ सबै छ,
ए ए ए यो अम्लिसोको पात पनि रगतै रगत।
यो यहाँनिर यो सबै यो ब्लड जम्मै, यी तल भुइँमा जम्मै।
यहाँ पुरै लडाइ लडाइ भनेपछि यहाँ चाहिँ पुरै रगतै रगत रहेछ नि त होइन?
अटो यहीँ थियो, यहीँबाट निकालेछ।
अझै पनि यो रुखमा त पुरै रातो देखिन्छ होइन?
अनि
किम्मुको बोट हुँदै पुरै पुरै।
सबै ब्लड छ किम्मुको बोटमा, त्यो झुन्झुनेको बोटहरू सबै रगत अम्लिसोमा।
कहाँ कहाँ लडाएको छ? यहाँ लडाएको छ, यहाँ थिचेछन्।
यहीँ लडाएछन्। अनि यहाँ लडाएपछि
अलि यता आउनु त, यता देखाइदिनु तपाईँहरू आउनु, देखाउनु त दिदी, देखाउनु।
के अरे यहाँनिर यी सबै ब्लड लागेको छ, उ त्यता ब्लड लागेको छ, यहाँ सबै ब्लड छ यहाँ। अनि भाइ चाहिँ त्यहाँ उभिरहेको थियो, त्यहाँ ब्लडै ब्लड, यतातिर यो ऊ पर पुगेछ, त्यहाँ सबै ब्लडै ब्लड थियो, यहाँ ब्लडै ब्लड, ऊ सबै ब्लड ब्लड। अनि यहाँनिर लु मान्छे हान्यो र मान्छे काट्यो अरे भन्दै मलाई त साथीहरूले कराए। अनि कुद्दै कुद्दै आएँ। अनि मलाई साथीहरूले पनि नजानु नजानु त्यो केटाहरूले सबले जसलाई आउँछ त्यसलाई हान्छु भन्दैछ भन्दै थियो, तर पनि म कुद्दै कुद्दै आएर आउँदै थिएँ। अनि
आउँदाखेरि चाहिँ कहाँनिर उभिनु भएको थियो कि लड्नु भएको थियो?
यहाँनिर ऊ उभिएको थियो, म उहाँ आइपुग्ने बित्तिकै मलाई त्यो भाइले अनि माइजू माइजू मलाई त मारो तपाईँहरूको गाउँको मान्छेले, हेर्नु न छुरी हानेर म त मरेँ, आउनु न भनेर भन्यो। सबै कोही आएन रहेछ, डरले भागेछ। अनि म आएर हेर्दा त अनि त्यो मैले चिनेको भाइ रहेछ र अनि त्यहाँदेखि उसलाई मैले सरसफाइहरू गरिदिएँ। अनि उसको घरमा फोन गरिदिएँ। अनि घरको मान्छे आउनुभयो, पुलिसलाई फोन गऱ्यौँ, एम्बुलेन्सलाई फोन गऱ्यौँ। अनि एम्बुलेन्स आएर अनि पुलिस आएर यहाँ स्थलगत रिपोर्ट गरेर अनि लग्नुभयो।
प्रहरी सरहरूलाई पनि बोलाउनु भयो।
हजुर बोलायौँ।
यहाँ कता कता छ रगतहरू यसो देखाइदिनु त दर्शकहरूलाई। यो सबै यहाँ चाहिँ यो
के अरे ब्लडहरू यो जम्मै हो।
कता कता भागे अनि कता गयो भाइ चाहिँ बाँच्नको लागि बचाउ भन्दै तपाईँहरूलाई गुहार गर्नुभयो अटोवाल भाइले गुहारे।
यहाँ सबै ब्लड छ। गुहार गुहार भन्नुभयो। मलाई यहाँ आउनु न आउनु, मलाई त मारिहाल्यो नि छुरी आउनु भन्दै यस्तो पक्रेको रहेछ। अनि आउँदाखेरि यो अनुहारै चिनिनँ मैले त। अनि उसैले मलाई माइजू मलाई त मारो भन्दै भन्यो। अनि भनेपछि ए सुरेन्द्र हो भनेको हो भन्यो। अनि आएर मैले सरसफाइहरू गरिदिएँ। यो अनुहारहरू केही देखिँदैन थियो, सबै आँखाहरू रातो रातो यत्रो यत्रो भइसकेको थियो। अनि सबै सफाहरू गरेर कपडाले बाँधिदिएर अनि अटो बोलाएर, अब केही छैन उसकै अटो रहेछ। अनि मलाई एउटा ड्राइभर खोजिदिनु न, अटोले लगिदियोस् भन्यो। अनि ड्राइभर खोज्दा पनि कोही भेटेन, त्यतिखेर कोही त थिएन। अनि उहाँ जोर्लाबरको एउटा भाइको अटो बोलायौँ र त्यो अटोमा लानु आँटेको थियौँ, पुलिसहरू ढिलो आएर अनि भरे फेरि पुलिसको गाडी पनि आइपुग्यो, एम्बुलेन्स पनि आइपुग्यो। अनि फेरि एम्बुलेन्समा पठायौँ। अनि
ब्लड त ओठतिर पनि सबै जमिरहेको थियो, धेरै
उसको त मैले देख्दा त उसको त अनुहारमै ब्लड जमेर अनुहारै छोपिसकेको थियो।
भिडियो पनि छ, हामीलाई पनि दिनु ल, भिडियो छ भने। ओके ल।
सबै उसको त अनुहार जमिसकेको थियो।
पुरै जमेको थियो।
मैले देख्दाखेरि चाहिँ, म देख्दाखेरि ऊ एक्लै थियो यहाँ। म त अनि अब के गर्नु के गर्नु, म त आँटेँ।
त्यो दुइटामा दुइटा केटाहरू चाहिँ कता भाग्यो अनि उसलाई त्यसरी घटना घटाएपछि?
यता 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 भागेछ उनीहरू चाहिँ।
उनीहरूले दिउँसै मान्छे मार्न खोज्यो होइन? कति समय बजेको थियो यहाँ ठ्याक्कै हिजो?
4:15 त्यस्तै भएको थियो होला हौ।
4:15तिर।
त्योभन्दा बेसी थियो।
पुरै छ्याङ्गै चिनिन्थ्यो यही गाउँका दुइटा केटा हुन्।
के नचिनिनु एउटा।
अगाडि पनि यो मान्छेहरू के जेल परेर निस्केका अरे होइन?
ऊ यहाँनिर त्यो पाहाडे माइला भन्नेको छोरा चाहिँ पहिला पनि त्यो अब गाँजा अब ब्राउन सुगर केमा ड्रग्सहरूमा जेल परेर निस्केको हप्ता 15 दिन भयो अरे। तर मैले चाहिँ देखेको थिइनँ त्यो भाइलाई। अनि अब त्यो भाइलाई चाहिँ मैले देखेको थिइनँ। अनि यहाँ राई साइलाको छोरा कान्छा पनि खोइ मैले त त्यस्तो सुनेको चाहिँ थिइनँ। अब त्यस्तो छ भने उसको दाजु माइला चाहिँ फटाइ हो, ऊ पनि अहिले त्यो त्यही अब गाँजा साँजा के केसमा परेर अब अहिले सुधार केन्द्रमा छ त्यो दाजु चाहिँ। त्यो भाइ पनि त्यस्तो रहेछ, त्यो पनि म त्यसरी एकिन म यही हो भनेर चाहिँ यो दुइटैलाई चिन्दिनँ। हुन त मेरो घर यही हो, उनीहरूको घर यहीँ छ, उति छ घर चाहिँ, तर म त्यो केटालाई
पुरै चकना चकना पारेर काटेको, हात चाहिँ पुरै काटेका थियो होइन?
हात चाहिँ यति काटेको छ, झुन्डेको होइन, यस्तो खप्पै दुलो परेको छ।
मासु पुरै झुन्डिएको
मैले देख्दा चाहिँ कालो भेष लगाएको थियो त्यो भाइले, त्यो यति यति जति लामो काटेको छ हौ।
पुरै। वा कति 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 लामो, कति लामो काटिएको थियो? अनुहार के के घाउ थियो अरे भन्नु त फेरि?
त्यो त अनुहारमा नाक चाहिँ अब त्यो कुटेर हो कि के भयो, अनि के भयो यो नाक भन्दाखेरि हानेर नि माइजू भनेर भन्थ्यो। नाक पनि बाङ्गेको थियो, न अब त्यो कुटेर बाङ्ग्यो न अब पहिल्यै उसको बाङ्गो थियो, त्यो चाहिँ थाहा भएन मलाई।
तपाईँले कहिले घटना यस्तो देख्नु भएको थियो यो गाउँमा?
अहिलेसम्म मैले चाहिँ यस्तो देखेको थिइनँ, पहिलोचोटि।
यिनीहरूले अत्यन्तै डरलाग्दो घटना घटाए, दिउँसै मान्छेको ज्यान लिन खोजे होइन?
हो त नि, त्यो भाइले तिनीहरूले चाहिँ यस्तो हान्नु खोजेको थियो होला, यहाँ लडाएर हान्नु खोज्यो, कसरी हान्नु, यस्तो छेक्ने हुँदा चाहिँ यहाँ लागेको होला भन्ने अनुमान भयो मलाई चाहिँ क्या।
लडाइँ लडाइँ काटे। यहाँ मान्छे अरू नआइपुगेको भए मार्थे, जिउँदै मार्थे दिउँसै।
पुरै हानेछन्। मार्थे नि। उता मासतिर माथिल्लो घरको दाइ त्यहाँ सुँगुरलाई चारोहरू दिँदै हुनुहुन्थ्यो अरे, अनि यहाँ हल्ला सुनेर होइन को के गर्छ, किन झगडा गरेको केटाहरू भन्नुभएको अरे। अनि त्यहाँदेखि बोल्छस् अहिले यहाँ आइस् भने तँलाई भनेर भन्नु अरे, अनि त्यो
माथिल्लो घरको दाजुलाई पनि त्यसै भने हप्क्याए।
भन्नु अरे, अनि आउनु भएन रहेछ। अनि यहाँ यो नानीहरू चाहिँ यहाँ रहेछन्, यिनीहरू पनि तिनीहरूलाई करायो अरे, के भनेर करायो, अनि यिनीहरू पनि भागेछन् र मलाई पनि त्यहाँनिर नजानु त्यो केटाहरूले हान्छ भन्दै थियो यिनीहरूले। म चाहिँ कुन चाहिँ रहेछ हान्छ, कसरी हान्छ भन्दै आइहालेँ। अनि आउँदा तिनीहरू थिएनन् मैले देख्दा चाहिँ।
अनि त्यो अटोवाला दाईको चाहिँ श्रीमतीहरूले कति बेला खबर पाउनुभयो आफन्तले? तपाईँहरूले खबर गर्नुभयो?
अब मैले यहाँनिर म त आत्तिएँ, अब के गर्नु गर्नु, उसको सफा गरिदिनु कि फोन गरिदिनु कि, फेरि नम्बर खोज्छु, नम्बर पनि भेट्दिनँ त्यो आत्तिसमा।
हजुर,
अनि फोन गरेर मैले उता घरमा भन्थेँ, अनि घरमा भनेपछि आए सबै।
के भन्दै गयो ती मान्छे काट्नेहरू चाहिँ?
मैले भेटिनँ सर उनीहरूलाई त, उनीहरूलाई भेटिनँ।
तपाईँले भेट्नु भएन? अरू यहाँ सानीले के बोल्दै थियो, के भन्दै गयो अरे बहिनी?
छाडा बोल्दै बोल्दै
यता आउँदै यहाँ ल बोल्नु त। नबोल्ने ल
म तपाईँलाई अहिले भिडियो पठाइदिन्छु नि बरु, तिनवटा भिडियो छ।
ल।
मैले चाहिँ तिनीहरूलाई चाहिँ देखिनँ।
हो, त्यो भिडियो चाहिन्छ ल हामीलाई।
त्यो जस्तो अधिकारी भाइलाई त्यहाँ लडाएपछि उनी चाहिँ गुहार माग्दै माग्दै यहाँ ठुलो स्वरमा पनि गुहार मागे उनले।
मैले त्यो पनि सुनिनँ सर, लडाएको पनि देखिनँ। म आउँदा चाहिँ ऊ यहाँनिर ठ्याक्कै यहीँ उभिएको, यो ब्लडहरू यसरी यस्तो गर्दै यहाँ ब्लड चुहिरहेको थियो तुरुरु, यहाँ यसरी यी ब्लड छँदैछ यहाँ, यसो गरेर चाहिँ हात पक्रिरहेको थियो, ब्लड चुहिरहेको थियो।
यहीँ उभिरहेको थिए, थरथर काम्दै, थरथरी कामिरहेको थियो। अनि
अन्त म यहाँ ला कसलाई के भयो भनेर भने, अब यहाँ अटो छ, एकजना मात्रै मान्छे छ, अनि मान्छे काटो भन्छन्, अब मान्छे काटो भन्दा कसरी देख्ने र कोही त छैन। अनि कसलाई काटो मान्छे भनेर भनेको। अनि त्यहाँदेखि अनि माइजू मलाई यहाँ छुरी हान, तपाईँहरूको गाउँको मान्छेले हेर्नु न यहाँ म त मरिसकेँ भन्दै भन। अनि म त कुद्दै कुद्दै आएँ। अनि सुरेन्द्र हो भनेको, हो त माइजू भन। त्यसो भनेपछि अनि मैले यहाँ सरसफाइहरू गरिदिएँ, उयो उनीहरूको मान्छेहरूलाई फोन गरिदिएँ, पुलिसलाई, एम्बुलेन्सलाई। अनि
भन्छ जिउँदै मान्छे मार्न खोजेर चाहिँ यी जिउँदै फ्याँकिदिए, लडाइदिए अटोवालालाई होइन, छुरी हानी अनि लडाइदिए, फ्याँकिदिए।
र त अनि हामीलाई पनि यहाँ बस्न डरमर्दो नै भयो नि हौ झन्।
के भन्नुहुन्छ यो अपराधीहरूलाई?
अपराधीहरूलाई त कडाभन्दा एकदम कडा सजाय होस्, अथवा तिनीहरू त ननिस्कोस् भन्छु म। यिनीहरूले धेरैपल्ट यस्तो गाउँमा आतङ्क फैलाइरहेको छ, तिनीहरू त म त भरिसके त यिनीहरूलाई जेलमै राखिरहोस् सधैँभरि, आजीवन कैद नै होस् भन्छु म त। यस्तो फटाहरूले त अनि हामी जस्तो सर्वसाधारण त बाँच्न गाह्रो भइहाल्यो नि।
उनका बाबुआमाले के भने? ती पाडे माइलो र राई कान्छाको बाबुआमाले के भने?
बिचरा बाबुआमा त छन् कि छैनन् घरमा थाहा छैन, एकदमै त्यो पाडे माइला भन्नेहरू त अब खेताला पाताला गरेर खाने मान्छे हो, सिधा छन् बाबुआमा।
राई कान्छाको परिवार कस्ता हुन्?
त्यो राई साइलाको परिवार पनि सामान्यै हो, सामान्य हो।
ए साइलाका, राई साइलाको परिवार सामान्य। उनका बाबुआमाले थाहा पाए यी छोरोहरूले गुन्डा गरेको?
बिचरा उहाँपट्टितिर एउटा लिम्बूको छोरालाई कुटेर भरते भन्ने भाइको छोराहरूलाई कुटेर आएको रहेछ यता।
भर्खरै
अनि यहाँनिर मान्छे जम्मा हुँदा हुँदा उसको त्यो राई सालदाई पनि यहाँ आइपुग्नु भयो। अनि मैले अनि त्यो सालदाईलाई, सालाजु हेर्नु न यिनीहरू के अरे यो भाइलाई त काटेछन् नि, राई साइलाको छोरा भन्थ्यो अरे, हेर्नु न कसले को हो तिनीहरू, तपाईँको छोराहरू त होइन भन्दा हो नि बहिनी मेरै छोरा रहेछ, ऊ यहाँ कुटेर भरतेको छोराहरूलाई कुटेर आएछन्, त्यही भएर यहाँ म खोज्दै आएको भन्थे। बिचरा बाउले पनि भेटेनन्, बाउले पनि कति कति चाहिँ जोगाउनु, कतिवटा छोरालाई जोगाउनु, कति तिर्नु। अनि मलाई त सबैभन्दा माया अहिले के लागेको छ भन्दा त्यो यिनीहरूलाई चाहिँ आजीवन कारावास नै होस्। त्यो बाउआमाले चाहिँ अब त्यो उपचार खर्च त तिर्न लाउँछ होला, कहाँबाट तिर्ने, भात खानुलाई समस्या पर्ने मान्छेलाई कहाँबाट अब उपचार गर्छ भन्ने कुरा मलाई चाहिँ त्यही चाहिँ माया लाग्छ।
पैसा छैन। दुवै घरको त्यस्तै हो, परिवारको दुइटैको त्यस्तै छ,
अब माथिल्लो घरको भन्दा चाहिँ यो घरको चाहिँ साह्रै नै दयनीय, एकदम दयनीय।
कमजोर छ। के थरी लिम्बू उहाँहरू चाहिँ?
यिनीहरू चाहिँ म्याङ्बो हो, उनीहरू चाहिँ अब राई के हो त्यो चाहिँ थाहा भएन।
नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, मेरो नाम दीपक शर्मा।
तपाईँको नाम भनिदिनु दर्शकहरूलाई। यहाँ तपाईँहरूको गाउँमा खतरा घटना घटेछ होइन?
खतरा भन्नाले पनि केटाहरूले अत्यधिक डरमर्दो खत्रै घटना घटायो।
ज्यान मार्ने तरिकाले नै उनीहरूले चाहिँ अटो ड्राइभरलाई चाहिँ काटेको भन्ने खालको खबर छ। के के जान्नुभयो तपाईँकोमा चाहिँ कसरी आयो ती चाहिँ ज्यान मार्न चाहिँ संलग्न ती भाइहरू दुईजना?
म घरमा काम गरिरहेको थिएँ, त्यतिखेर केटाहरू एक्कासी कुदेर आत्तिएर आए।
हजुर।
अनि मैले कहाँ पुगेर आयो केटाहरू भन्दाखेरि म चाहिँ समाचार सुनिराखेको अवस्थामा उहाँहरूले चाहिँ हामीले त मान्छे हानेर आयौँ भन्ने कुरा गरे। त्यो चाहिँ मेरो श्रीमतीले सुनेछ, म चाहिँ समाचार सुनेको कारणले सुनिनँ। अनि उनीहरू आएर सट्टै टोइलेटमा छिरेर पिसाब फेरेर फेरि तत्काल कुदेर भागिहाले।
त्यति मात्रै भयो कुराकानी, अरू केही पनि भएन?
मेरो त्यति नै, अरू केही भएन।
ठ्याक्कै चिन्नुहुन्छ यो गाउँको भाइहरू त्यो मान्छेले?
चिन्छु म।
के के नाम गरेको उहाँहरू चाहिँ?
उनीहरूको नागरिकताको नाम चाहिँ थाहा छैन, तर उनीहरूलाई गाउँले भाषामा चिनिने चाहिँ एउटा चाहिँ पहाडे माइलाको छोरा चङ्खे भनेर चिनिन्छ, अर्को भाइ चाहिँ हाम्रो राई साइला मामाको छोरा राई कान्छा भनेर चिनिन्छ।
हजुर हजुर हजुर। पहिला पहिला के जेल पनि परेको भन्ने खालको, त्यो दुईजना मध्ये एकजना चाहिँ जेल पर आएको भन्ने खालको कुरा सुनेको थिएँ।
त्यो एकजना भाइ चाहिँ जेल परेको, त्यो पहाडे माइलाको चङ्खे भन्ने भाइ चाहिँ।
हजुर, कुन भाइ चाहिँ त्यस्तो? ए, के केसमा पर्नुभएको थियो उहाँ चाहिँ त्यस्तो?
मलाई तथ्य यकिन चाहिँ थाहा छैन, तर सुने अनुसार ब्राउन सुगरको केसमा परेको भन्ने कुरा।
ए हे हे, जेल परेर आएको कति दिनमा उनले यस्तो ज्यान मार्ने तरिकाको घटना घटाएको?
लगभग हप्तादेखि 10 दिन।
हप्ता 10 दिनमा उसले जेलबाट निस्क्यो अनि मान्छेलाई पनि मार्न खोज्यो यहाँनिर।
हजुर हजुर।
विशेष के थाहा पाउनुभयो तपाईँ स्थानीयको नाताले, के के बुझ्नुभयो, गाउँलेहरूले के के सुनायो?
मैले बुझेअनुसार चाहिँ यहाँ म प्रत्यक्ष घटनामा आइपुग्दाखेरि त्यो हाम्रो अटो ड्राइभर चाहिँ के सामान पुऱ्याएर यही बाटो फर्किने क्रममा माथिल्लो साइडबाट हिँडिराखेको बेला, उनीहरू पनि हिँडिराखेको बेला हरन बजाएको न्यु अरे।
हजुर।
अनि हरन बजाउँदाखेरि चाहिँ उनीहरूले हामी यहाँ लोकल केटा चिनेनस् भनेर त्यही कुरामा वाद विवादमा हातापाई भएर चाहिँ उनीहरूले चाहिँ अनि घटनास्थलमा आफ्नो बोकेको उनीहरूले छुरीले ज्यान मार्नेसम्म तरिकाले धम्की दिएर हतियार युज गरेछन्।
हजुर हजुर हजुर। के केमा चाहिँ चोटहरू घटनामा घटाएका छन् त्यो भाइहरूले?
त्यो पीडितको चोटपटक चाहिँ राइट लेफ्ट साइडको पाखुरा होला सायद, पाखुरामा पुरै छुरीले हानेको रहेछ।
हजुर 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 हजुर।
म आउँदा चाहिँ बानिसकेको थियो। अनि अनुहारतिर पुरै मुक्काले हानेर पुरै घटनास्थलमा मुक्काले हानेर एकदम के भन्नु त्यो खुनै खुन भएको थियो।
खुनै खुन बनाइदियो। पहिला के के बुझ्नुहुन्छ त्यो दुईजना भाइको बारेमा, के के जान्नुहुन्छ तपाईँ स्थानीयको नाताले?
त्यो दुईजना भाइहरू चाहिँ मेरै अगाडि हुर्केका सानो भाइहरू थिए। पहिला त त्यस्तो थिएन उनीहरू, तर अहिले यो आएर 3 देखि 4 वर्ष अन्तरालमा आएर कति छिटो यिनीहरू यति धेरै खतरनाक परिवर्तन भएछ मलाई नै थाहा भएन।
अच्छा।
उनीहरू त्यस्तो साह्रो यो कसैलाई ज्यान मार्ने तरिकाले घटाउने घटना खाले भाइहरू चाहिँ होइनन्। तर हिजोको दिन चाहिँ के भएछ, त्यो केटाहरूले अब के लिएको थिए होइन, मादक पदार्थ लिएको कारणले भएको जस्तो लाग्छ मलाई।
उनीहरूले बोकेको हतियार चाहिँ कत्रो थियो, ठ्याक्कै कत्रो जान्नुहुन्छ?
उनीहरूले बोकेको हतियार लगभग मलाई लाग्छ 2 मिटर या 1-1.5 मिटरको थियो होला लम्बाइ।
भनेपछि चक्कु अथवा चुपी के प्रयोग गरेको उनीहरूले?
चक्कु, चुप्पी, हजुर हजुर
चुपी प्रयोग गरेको यहीँ आएर उनीहरूले दुईजनाले प्रयोग गरे।
प्रयोग गरे।
डरलाग्दो घटना घटेछ यहाँ होइन, दिउँसै मान्छे मार्न खोजेछन्।
साह्रै नराम्रो घटना भयो यो ठाउँमा।
दिउँसै घटना भयो, साह्रै नराम्रो भयो नि हौ।
कहाँबाट आएर अचानक घटना भयो यो ठाउँमा।
अब त्यो बिचरा त्यो अब अटो चलाउने मान्छे अरे, अब अटो लिएर आएको, त्यो माथि डाँडा गाउँको अधिकारी हो भनेर सुने मैले, हुन चाहिँ मैले चिनेको चाहिँ होइन। अब
पहिला यो दुईटा केटाले गाउँमा फटै पनि गर्थे।
खोइ अब के गर्थे, अब त्यो कुरा चाहिँ पहिला पनि गर्थे नै होला, अब केही न केही चाहिँ अलिअलि हल्ला चाहिँ गर्थे पहिला पनि।
एउटा चाहिँ जेलबाट भर्खर 4-5 दिन भयो अरे आएको, एउटा चाहिँ अगाडि पनि फटाइ गर्थ्यो।
यता बुवाले के जान्नुहुन्छ? बुवाले
म चाहिँ हिजो घरमा थिइनँ, म बेलुका आएँ। आउँदाखेरि यहाँ सुनेँ मैले यस्तो यस्तो झगडा भएर यसरी मारपिट भएर यसरी भनेर सुनेँ।
सुन्यो।
बेलुका म घरमा बेलुका मात्रै सुनेँ मैले, म थिइनँ घरमा।
त्यति बेला बेलुका चाहिँ सुन्नुभयो। यो घटना नघटोस् भन्नलाई के भन्नुहुन्छ बुवाहरू?
यो त राम्रो होस्, अब यस्तो सधैँभरि यस्तो नहोस्, झै झगडा
अनि यस्तो घटना चाहिँ भरिसके निर्मूल गर्नुपर्छ। कसरी हुन्छ कि यस्तो घटना चाहिँ नगर्ने गरी अलि अब अलि यिनीहरूलाई चाहिँ अलिक
जिन्दगीमा कसैको पनि नहोस् भन्ने कुरो गर्दछु म।
यसरी यसरी झगडा भयो, यसरी यस्तो हो भने त मान्छे मारामारी नै भइहाल्छ।
कारबाही नै गर्नुपर्छ राम्रै गरी, किनभने यस्तो घटना गर्नु हुँदैन मान्छेले।
हुँदैन,
किनभने एउटा सज्जन समाजको निर्माण गर्नुपर्नेमा यस्तो फटाइ गरेर हाम्रो गाउँमा चाहिँ अब यो चाहिँ विकृति भयो, यस्तो विकृति चाहिँ भरिसके
तपाईँहरूलाई त यहाँ बहुतै डरमर्दो भयो त, यहाँ त दिउँसै यस्तो घटना घट्दैछ होइन?
अचानक भयो यो।
नहोस्।
रात बिहान हिँड्छन् यो बाटामा, यस्तै पारा हो भने त यो पाराले त काम दिएन,
अनि अब गाउँको माझमा अब यस्तो होला भनेर कसले सोचेको थियो? अब यस्तो चाहिँ यहाँ दिउँसो यस्तो गर्ने मान्छेले राति कुनै ठाउँमा भेट्यो भने त मान्छेको ज्यान त अकालमा जाने रहेछ नि।
जाने रहेछ।
एकदमै हामीहरूलाई चाहिँ यो साह्रै नराम्रो लागेको छ क्या, अति नै नराम्रो लागेको छ।
दिउँसै काटेछन् अनि त्यो अटोबाट निकालेछन्, काटेछन्, लडाइ लडाइ काटेछन् होइन?
त्यही त, अब हिँड्दै गरेको मान्छे अचानक अटो लिएर गएको मान्छे अब
मार्नलाई
समातेर काटेको
बाटो नछोडेपछि उसले हरिण लायो अरे एकचोटि,
समातेर काटी काटी फ्याँके, बाटोमा लडाइदिए,
हरेन लायो अरे।
त उसको हरिण लाउनु त काम हो नि, बाटो नछोडेपछि हरिण लाउँछ नि, हरिण लाउने बित्तिकै चाहिँ अटो रोकेर चाहिँ च्याप्प समातेर बाहिर निकालेर अनि मास्टर नालीमा हालेर चाहिँ थिचेर अब त्यहीँ छुरी हानेको भनेपछि त
लडाइदिए तिनै।
अनि आफूले बाटो छोडेर अटोलाई बाटो दिनुपर्ने, आफू चाहिँ अटो रोकेर आफू चाहिँ छुरी हान्ने हो त।
यो त यस्तो खालको व्यवहार गर्ने मान्छेलाई के भन्नु अब? यो त अत्याचारै भयो नि त, अत्याचार यस्तो न चाहिँ यो हेपाइत हो, न यो के हो, न के भकाउने केटाहरू, यस्तो नगर्नुपर्ने।